नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई रातितिर म लिएर जाँदैछु मास्लो गाउँतिर। अनि तपाईँहरू चाहिँ मैसँग रहनुहोला। किन म मास्लो गाउँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरू सस्पेन्स, अनि मलाई पनि एकदम सरप्राइज भयो क्या यो कुरा चाहिँ। अनि म चाहिँ भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, फेरि यसो सोचेँ होइन भिडियो त बनाउँछु जेसुकै होस् होइन। अनि मेरो चाहिँ ट्युसनहरू पनि छुट्टी भइसक्यो, क्लासहरू बाँधै रातिको समय छ। रातिको समय भए पनि म चाहिँ लागेँ मास्लो गाउँतिर। तपाईँहरूलाई पनि मैले लिएर एकदम आज चाहिँ खुसीको खबर छ, खुसीको। तुम्बा ठिक छ नि? आमा यहाँ त कस्तो राम्रो सागहरू रहेछ नि हौ, सिमसाग ऊ सृष्टि उयो देऊ त क्याडबरी कति कतिको हो यो?
कतिको? 50को।
50 50। यो चाहिँ नानीको लागि ल्याइदिएको क्या, नानीको लागि मैले ल्याइदिन्छु भनेको थिएँ नि त, त्यही भएर यहाँ किनेर म लागेँ। बाजे तुम्बा तुम्बा let's go बनाउँछु।
नभए यस्तो र त्यस्तो
दाजु र म भेट भयौँ। अब हामी चाहिँ लाग्यौँ तपाईँहरूलाई लगेर मास्लो गाउँतिर किन गएको भन्ने कुरा भरे थाहा पाउनुहुन्छ। तर यो बाटो अझै लामो हुन्छ होला हौ दाजु।
किन हौ?
हजुर
जाउँ न अब, सामान्य ह्याप्स थोरिहाल्यो होइन, पचाउनु पऱ्यो माथि पुग्दाखेरि होइन।
मैले दाजुले फेरि
सेकेन्ड सेकेन्ड
ला चप्पल त यस्तो नलगाएर जानु पर्थ्यो होला, खुट्टा त पुरा कैँडा लागिरहेछ नि फेरि मेरो।
कति घन्टामा पुग्यो तिमीहरू?
हामी दाजु हामी त कति घन्टामा पुग्यौँ भनेर 2 बजीतिर हिँडेको, 2, 3, 4 बजी पुग्यौँ भनेपछि कति बजी पुग्यौँ, कति घन्टा?
2 बजी हिँडेको, 4 बजी त पुग्यो तिमीहरू, 5, 5:30तिर मात्रै पुगेको थियो।
हाम्रो भाल्चोक पनि क्या बजार कता काठमाडौँ सिटी कलकत्ता भन्दा कम छैन नि फेरि हेर्नु दाजु होइन।
हुन्छ हो नि, त्यति धेरै नदेखा न, भरे फेरि मान्छे लोक
सबैले आफ्नो बिजनेस गरिसके, हामी भनेको चाहिँ यसरी घर गाउँ चार्दा चार्दै जिन्दगी गइसक्यो होइन दाजु।
हाम्रो युके पनि हो, लन्डन पनि हो।
यही हो मलाई अमेरिका ए खै साने सुतो ए ल ल हामी माथि यसो भ्रमण दाजु बहिनीको।
सबै गयो
हजुर बे खानु अरे भन्छन्, हेरौँ
बेखानु बढी लाग्यो लाग्यो हामी
लाग्यौँ बस्नु। तपाईँले बढी भन्नुहुँदो रहेछ नि। हामी चाहिँ दाजु र म पुरानो बाटो नै हिँड्यौँ। यहाँ धारा छ, यो धारा चाहिँ सुकिसकेछ। हामी चाहिँ पुरानो बाटो मासे पनि हामी चाहिँ पुरानो बाटो हिँड्दैछौँ है। अब हामी चाहिँ आयौँ डाँडा घर। ओह हामी चाहिँ त्यो घरमा हिँडेको, माथिल्लो घरमा। अनि
दाइ गइहाल्छ।
गयो अनि कसरी भयो दाजु र म चाहिँ आयौँ यहाँ। यहाँ मेरा भाइहरू थियो नि त माथि, कति मजाको रहेछ हौ किचन त भित्र त। म र कान्छी फुपूहरू गएको थियौँ। अनि यहाँ त बेहुली भन्दा खतरा भएर बसेको छ नि त कसै त। अनि केटीहरू माथिबाट छन्।
लाग्यो।
कान्छा निमाको कपालको रङ्गिन छ अरे, मन मिल्दैन अरे क्या।
कति राम्रो रहेछ हौ यहाँ त, यो चट्ट कति राम्रो बनाएछ हाम्रो छोराहरूले होइन यो।
उता पनि खिच ल कान्छी, कोठाभित्र चिया खाँदै गरेको।
ल होइन यतै त जान्नु हुँदैन होला। आशिक आशिक बनाया ठिक छ नि
एकदम।
हजुर। ए ठिक छ।
तर मगनी हुँदाखेरि पनि यसो दाजुभाइ भेला भएर उ गरौँ न भन्ने कुरा भन्नु।
फाइनली म चाहिँ हाम्रो बहिनीकोमा आइसकेँ होइन। अब फाइनल लुक्स पनि देखाउन त आऊ। हाम्रो केटीहरू चाहिँ कहिले आएछन् स्वाट्टै। यता हेर न, यहाँ नआएको चाहिँ यहाँ हेर ल हाम्रो नयाँ बेहुली। मलाई चाहिँ थाहा थिएन कि यहाँ पक्रा न त यसरी पक्रा केटीहरू यहाँ।
नाचेको भयो है।
ओइ बधाई छ मेरो बहिनी, राम्रोसँग गरी खानु होइन।
हुन्छ, तपाईँलाई welcome.
तिमी आएको चाहिँ देख्दै थिएँ, एक सारा मैले कुरा गऱ्यौँ क्या।
ए अँ
एक सालले ए मैले यसो हेरेको तिमी चासोको भिडियो लगाएको थिएँ, ए उता पनि यस्तो खतरा चासो हुँदो रहेछ भन्छ, फेरि स्वाबिनाहरू देख्छु।
अँ अँ
अनि उसले ए दिदी उसको बिहे हुने अरे, आउनु आँटेको रहेछ, आएछ भन्यो इक्सेलले।
कसले भन्नुभयो? ए एकसाले।
अँ अनि ए हो कति राम्री देखेको छ, पक्कै बिहे हुने रहेछ।
अँ अनि
आज बिहे रहेछ, मलाई त थाहा थिएन। दाजुले हिँड कि हिँड भनेर ल्याउनु भयो, तर म आउनु पाएँ एकदम खुसी छु ल।
ए ए ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो होइन।
ओके, के तिमीले बोलाउनु पर्ने हो, तिमीहरू के साह्रो नबोलाएको?
अनि होइन नि त, त्यो अलिकति कस्तो भन्नु होइन,
कहिले आयो तिमी यहाँ चाहिँ?
म
म हिजो त तल्लो घरमा बर्थडे खान आएको थिएँ।
त्यही बर्थडेको भोलिपल्टको दिन आएको थिएँ।
ए हो, ए ल केटी ल बधाई छ मेरो बहिनी। अब यस्तो गरेर अहिले तिम्रो इङ्गेजमेन्टको खतरा खतरा भिडियो बनाइदिन्छु म। अनि उसको इङ्गेजमेन्टको के गर्छु म मेरो लागि चाहिँ भिडियो चाहिँ मिनी भ्लग चाहिँ अगाडि आउँछ।
कहाँदेखि कल आयो फेरि? एमबी नै छैन। साह्रो राम्रो
तर यो कुर्सी चाहिँ किन उता फर्कायो?
एकछिन अब एकछिन बस्ने राम्रो त। यो हाम्रै उतिको हो।
आइटम चाहिँ एकछिन बाहिर ल।
हामी बाहिर।
म पनि आउनु पर्ने। ए हाम्रो तुम्बा मलाई थाहा भयो।
उता थाल्दैन। सेवारो नमस्ते। उहाँहरू त हामीसँग चिन्जानै छैन क्या होइन? हाम्रो चाहिँ यसो सेवारो
हामी दाजुभाइ मात्रै भइरहेको छ।
अब साइनो अनुसारको चिनजानको लागि चाहिँ सबैसँग अब सेवारो नमस्ते।
अब लिम्बू सबै आउँदैन। हजुर, हामी चाहिँ याङ्रक फुल फुलेको देख्यौँ। अब हाम्रो भाइ भतिजी छोराहरूलाई चाहिँ तपाईँहरूको छोरीछोरी
कुरा त गर्नु। अब यो फुलको थुङ्गा भन्नुभयो तपाईँहरूले, फुलको थुङ्गा लगेर त ओइली जान्छ।
ढाका टोपी लाउने हो कि?
ढाका टोपी लाउने त काका।
अब बिस्तारो आउँछ, यही फुलले यही उसले चिनाउँदै आउँछ।
ज्वाइँ सेवारो नमस्ते। ज्वाइँलाई चाहिँ अब तपाईँको काकाको, तुम्बाको, भाइ भतिजको, आमाको, बोजूको, बाजेको कसैको फलाना ठाउँमा जानै पर्छ, हामीले भनेको ल्याउनै पर्छ भनेर आउनु भएको हो कि करकापले हो कि?
करकापले हो कि भनेर?
हामी तपाईँले मन पराएको यहाँ भएको छोरी चेली म बोलाउँछु ल, उहाँ हो।
होइन, एकछिन त्यो एकछिन आउँछ, एकछिन आउँछ, त्यो एकछिन आउँछ क्या।
अलिक पर पुग्यो हौ।
अलिक पर पुग्यो एकछिन। त्यो चाहिँ अब पुग्नु आँटेको छ क्या, त्यो ठाउँ पुग्नु आँटेको छ कि। भन्नुहोस् न तपाईँले चाहिँ अब कस्तो के हो चिनजान फुल अब पहिले देखेको होला होइन, कसैको करिकापले आउनु भएको कि तपाईँको मन्जुरी साथ आउनु भएको हो कि होइन?
अब जैचलाले कहाँ बोल्ने भन्दाखेरि अब अलिकति यता पनि दिनु पर्यो नि त। के हो भन्दाखेरि मैले फल्नालाई अब चिनजान हो यसो हो भनेर ठ्याक्कै त्यो दिनु पर्यो। अब
हाम्रो छोरी पनि ल्याउँछौँ, छोरीले पनि अब के हो होइन। नमस्ते सेवारो।
यहाँको चाहिँ मेरो राजी खुसीले नै हो। हाम्रो चिनजान म चाहिँ अब लिम्बू कल्चर चाहिँ मन पराउने नै हो पहिल्यैदेखि। र यो
के नाम हो यो मान्छे हो?
तपाईँले फुल भन्नुभयो होइन, हाम्रो गाउँघरमा फुल धेरै खाले फुलेको छन्, सयपत्री हुन्छ, मखमली
राम्रो चाहिँ छानी
लाली गुराँसहरू फुलेको हुन्छ, सबै फुलेको हुन्छ। तर के नामको फुल चाहिँ तपाईँहरू फुलेको देख्नुभयो त?
र त मैले त भने अब यहाँ त एक बहिनी मात्रै देख्दैछु म अहिले त घरमा, ती त अब पहिल्यै बिहे गरेर गएका, अब फेरि पनि मन पराएर आउनु भएछ कि क्या हो।
फुलको
फुलको नाम के हो? अनि नाम अर्कै फेरि आयो मान्छे।
मैले मिस्टेक गरिहालेँ भन्दै थिएँ अघि, मलाई माफ गरिदिनु होला त्यसको लागि। फुलको नाम चाहिँ निमन्ता लिङ्देन।
हुन्छ हुन्छ।
अब चाहिँ त्यो मान्छे होइन, निमन्ता भन्ने मान्छे यहाँ छ र यता घरमा भएको त मलाई थाहा छैन।
निमन्ता भन्ने
यहाँ होइन देखेको छैन साँच्चै भन्दा निकै
छ। निमन्ता छ भने यहाँ बोलाउ त।
चाहिँ हो, छोरी चेली चाहिँ हो, तर धेरै समय भयो घरमा नदेखेको।
के हो यो भनेर आउँदैछ आउँदैछ कि त्यो?
अर्कै त होइन, निमन्तै नाम भन्नुभएको छ।
चिन्नुहुन्छ नि, अब त जोइ नै भनौँ न।
अब जोइ नै
यो त होइन भन्नु पाउनु भयो नि त हाम्रो जोइले।
हो होइन, सोध्नु पर्यो नि त। उयो हो
यहाँ आउँदा कान्छी, यहाँ आउँछ,
यता आइज।
सबैले नमस्ते गर्नु, उता फर्केर नमस्ते गर्नु।
यसलाई कुर्सी भएको यहाँ सजिलो यहीँ बस्नु यहाँ यता यहाँ
है, बस्ने उभिएर बस्छ, उता बस्छ, उता
उता दुईजना। हाम्रो ज्वाइँ चेलाले हेर्नुभएको फुल यिनी हुन्। मिस्टेक हुँदैन।
यस्तो कुरा आयो कान्छी, अब त के अरे तिम्रो लागि चाहिँ उहाँ ज्वाइँहरूले चाहिँ अब फुल फुलेको रहेछ। अब फुलको कुरा नगरौँ, हाम्रो छोरी चाहिँ अब सानै देखिन्छ, तर तपाईँ चाहिँ आफ्नो नानी चाहिँ हुर्किसकेको रहेछ र ज्वाइँ चेलाहरूले मन पराएको रहेछन्। अहिले ज्वाइँ
हिमो झगडा
अहिले झगडा हुँदैन। अनि हाम्रो हुनेवाला ए भइसकेको भनौँ न, अब त्यो ज्वाइँको नाम चाहिँ के पो हो? समीर योङया।
अनि तिमीहरूले बोल्दै गर्दा चिनजान हुँदै गर्दा विगत पहिला लामो समयदेखि बोलेको रहेछौ, यसो सानो सम्बन्ध केलाएको छौ? सबै केलाइसकेको छ? लाग्दैन सानो सम्बन्ध?
लाग्दैन है?
त्यो कुरामा क्लियर छौ नि?
क्लियर एकदम।
पछि फेरि हामीलाई पछि अप्ठ्यारो
यो बस्छ, त्यसो भने बस्छ।
नहोस्। त्यसो भए कुल कुटुम्बहरू लाग्नु भइहालेछ, साह्रै राम्रो कुरो होइन?
अब नि
होइन, पछि अब बाबाले केलाइदिएन सोधेन नभन अब तिमीहरू
यसो नि, अब अन्तिममा के भने अब हाम्रो ज्वाइँ हाम्रो छोरीहरूको तपाईँहरूको बिचमा मन मिलेर पहिले विगत धेरै लामो समयदेखि चाहिँ चिनजान सहितको अब माया प्रेममा फसेर तपाईँको अब यो शुभ विवाह सुसम्पन्नको लागि सुरुवात भइसकेको छ। तपाईँहरूको यो अब दाम्पत्य जीवन सुखद बितोस् भन्ने हाम्रो आशीर्वाद होइन। तपाईँहरूको राम्रो गरी खानुहोस्, फलोस् फुलोस् तपाईँहरूको जिन्दगी। र अर्को कुरा, अब तपाईँको ससुरा बुवा चाहिँ खस्नु भएको, सासु आमा हुनुहुन्छ,
के विषयमा के के छ यसो
होइन, यसो छोरीको ज्वाइँको लागि कस्तो के छ?
बिहेको विषयमा चाहिँ अब लगेर चाहिँ भित्र्याउने हो, अब त्यो सिन्दुर पोतेको लागि चाहिँ राखौँ भनेको नि त मैले। त्यो भित्र हुँदा चाहिँ हुन्छ, सायदै छ भने भित्र हुँदा पनि सायदै सायद हुन्छ।
उतापट्टि तयारी
होइन, बिहेपछि नै
त्यसको सम्बन्धमा अब फेरि अब मैले बोल्नु पर्यो।
पऱ्यो
भन्नुहोस्।
उहाँ हाम्रो सम्झिनी, अब सम्झिनी नै
भनौँ न, एकछिन नभन्दा हामीले थापेको त छैनौँ कि हो, तर पनि बोल्ने छैन
र उहाँले भनेको जस्तै यो कुरो सही हो, उहाँदेखि नै त्यस्तै आयो। भोलि लगेर अब एउटा कुरो के हो भने भित्राउने, लगान पोती नगर्ने होइन। अब जस्तै तपाईँको ज्वाइँ अब भनौँ न,
हो त्यो त भन्नु पऱ्यो नि त।
ए तपाईँहरू प्रष्टै रूपमा भन्नुहोस् न, कहाँ के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, के को कारणले ढिलो भयो, किन समय छोटो छ होइन?
वैशाखमा आउने उहाँ आएपछि चाहिँ उहाँको भनाइ
ज्वाइँ के गर्नुहुन्छ,
के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
ज्वाइँ चाहिँ युकेको आर्मी, अनि छोटो छुट्टीमा आएको, अब फर्किहाल्ने। कति एक वर्ष भयो लागेको?
2 वर्ष भयो।
2 वर्ष भयो।
होइन, हो त्यो त गर्नु पऱ्यो नि त कुरा, छोटो छ छोटो
होइन, ठिकै छ। मैले त्यो यसो नि, अब सम्झी सम्झिन के के पर्नुहुन्छ होइन। अब तपाईँहरूको उताबाट चाहिँ एउटा कुरा आएको थियो होइन, यसो यसो अर्को कुरा नि, यो ताली पड्काउनुभन्दा अगाडि तपाईँहरूको अब यस्तो नि, तपाईँहरू भोलि जाने फर्किनुहुन्छ, त्यतिखेर अब एउटा कुरा चलेको थियो, अब कान्छी पनि भोलि नै सँगै ज्वाइँसँग जाने अनि पाथिभरा कता पनि जाने, अनि भोलि बिहानै अब भित्री सायद चाहिँ कति बजीको निकाल्नु भएको छ तपाईँहरूले? बिहानको
7 बजीदेखि 8 बजीसम्ममा हुने सायद भन्ने
त्यतिखेर
गाडी आउँछ,
यसो गर्नु
मास्टर
यसलाई कसरी म्यानेजमेन्ट गर्नु वीरेन दाइ, कसरी म्यानेजमेन्ट गरौँ भन्दाखेरि बिहान हामी 7:30तिर यहाँ दाजुभाइहरू भेला भएर अब जे जस्तो भए पनि छोरीचेली पठाउने भएपछि सामान्य टिकाटालो गरेर पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बिहान 7:30मा हामी सबै आएर तपाईँहरूलाई
ढिलोमा 8 बजीसम्ममा यहाँबाट तपाईँहरूलाई बिदा गर्नु।
8 त बजिहाल्छ।
त्यहाँदेखि
अनि भोलि नै अनि पाथिभरा जानुपर्ने फेरि
शनिबार रहेछ, अनि के अरे पुस लागिहाल्छ
भोलि शुक्रबार हो।
अब अहिले एउटा कुरा गरियो, भोलि अर्को कुरा नहोस्, किनभने पहिलाको तितो पछिको मिठो भनेको होइन। के अरे एकछिन भाउजू, अब यहाँबाट नानी लानुहुन्छ, यसो भित्राउने काम चाहिँ गरिदिनुहोस्। तब अब तपाईँहरूकै अनि लगन पोते चाहिँ थाती राख्ने भन्ने कुरा अघि नै आयो।
फेरि त्यो चाहिँ भएन बिहान अब तपाईँहरू हामी हाम्रो टाइम
अब यो रिसिभ गर्नुपर्छ,
पहिला उसा
पर सकौँ अनि ढोकभेट गरौँ,
अनि त्यो उता पनि सकौँ, उता सकेर एकैचोटि ढोकभेट गरौँ।
अनि मात्रै ढोकभेट यो चाहिँ यसो तानु अब
यो चाहिँ विष्णु बाबु अलिकति उता सारौँ त ल, उतापट्टि समात्नु न अलिकति।
यस्तो अब
उताको कार्यक्रम के गर्नु पर्यो? दियो कलशहरू तयारी छ?
रेडी होला।
यो पनि बोलाउ। खोइ यसलाई खोइ बोक खोइ त तन्देरी बुझाउ। हामी बुढो मान्छे
बुढो मान्छे अलिक बुढो
छिर्दैन होला नि, छिर्दैन होला नि।
बिस्तारै लगाए।
फुटाउँछ यसले, फुटाउँछ। यो अहिले हामीलाई चाहिन्छ।
त्यसो भन्दाखेरि लोकले सुन्छन्, लोकले माग्नु आएन नि, के गर्नु र भन्नु।
यो उहाँहरूले गर्नुहुन्छ, हाम्रो होइन यहाँ।
अर्को ल्याउनु हो, यो स्टाइलको भएन।
ओ यो त भएन, साह्रै नराम्रो देखिने नि।
काका बाउ दाजुभाइ माइती छन् भएन, यसो गफ गर्नु पाउनु ठुलो कुरा हो। अहिलेको जमानामा सुटुको जाँदा किन भन्नुभयो नि? उसको बिहे नै हुँदैन नि, अर्को बिहे आउँछ त।
भोलि बिहान म त टिका टालो हुन्छ।
यहाँ राख्नु न, राखेर जाउँ।
एकछिन खान्छ, यहाँ सिधेर जाउँ, सिधेर जाउँ।
होइन सिध्याउन नि, बस्छु
ज्वाइँ
तँ अहिले पहिला तैँले लिएर
ज्वाइँले बोलाले त जा।
तेरो ज्वाइँ बोला त।
ज्वाइँले बोलाले। हुन्छ हुन्छ हुन्छ, ल बस्नु।
बिहान चाहिँ औ
सब एक आपसमा रेडी छ?
रेडी।
ल त ताली ताली ताली।
ल थापडी।
ल
नानीले त्यो रिसिभ गरेर राख। अब तैँले माला लगाइदिए त, माला छ त्यहाँ?
दिदीले बोकिदेऊ त्यो।
एकजनाले बोकिदेऊ न।
मैले भर्खरै पनि एउटा काम यस्तो काम गरेर आएको रहेछु क्या। नानी माला
माला त्यो त औँठी लाउँदा होला नि।
हो त, माला ज्वाइँलाई लगाइदिए।
औँठी लाउँदा हो त्यो फुर्रा पार्ने त।
अँ लगाइदिeu। ल
एकछिन फोटो आओस्,
सेवा गर्नु।
ल ज्वाइँले पनि, ल ज्वाइँले अर्को टिपेर लगाइदिनु।
ज्वाइँले यता लगाइदिनु।
बहिनीलाई।
त्यो ऊ चाहिँ माथि
हो त्यसरी लु है। अलिक यसो सेवा चाहिँ गर न बहिनी तिम्रो हो। अब के ल्याएको?
अर्को लाइटर ल्याऊ। अघि पहेँलो लाइटर थियो एउटा। म त फेरि केही खान्न र केही बोक्नै छोड्यो हौ।
लाइटर कोसँग छ एउटा?
एकछिन है, एकछिन है।
अलिक ढिलो स्लो मोसनमा।
बिस्तारै खोल्दै बिस्तारै
बहिनीलाई लगाइदियो, बहिनीलाई लगाइदिँदै गरेर बाहिरबाट ताली बजाइदिउँ ल सबैजनाले।
ताली माथि है दाजु, यस्तो टाउकोमा झऱ्यो भने साह्रो नराम्रो देखिन्छ।
यो भएन क्या,
हिउँ परेको बिचरा बेहुलालाई मात्र।
बहिनीले उता लगाइदियो।
ओए म नदेखाऊ है मलाई चाहिँ।
बिस्तारै खोलो त, बिस्तारै खोलेर देखाइदेऊ।
ओए काट है त्यतिखेर चाहिँ।
चिप्ल्यो के एकछिन।
खोलिदेऊ त कान्छ।
यताले त
हात चिप्ल्यो मेरो नङ्ग्री।
उता डढाउँछु है नानी। ल तैँले ज्वाइँलाई कुनामा लाऊ।
दाहिने जस्तो लाग्छ त, देब्रेमा लगाए जस्तो।
देब्रेको दाहिने भयो, देब्रे।
दाहिनेको के देब्रेको हात यो चाहिँ मुटुमा हुन्छ।
देब्रेको यो
फिङ्गर हो।
अँ
त्यो उयो हो, त्यो
ल ताली
ताली ताली ताली ताली।
अब जहिले 5
हल्लेको हल्लेको छ त तिम्रो त अनि।
उयो बहिनीको पोथाङमा बाँध्नु त।
5 रुपियाँ 5000 भए पनि हुन्छ, 1 रुपियाँ भए पनि हुन्छ। त्यहाँ मुटु एउटा भएर गाँठिएको अब।
खै त अनि लाइट त
लाइटै छैन, पुग्दैन। हुन्छ अब।
हुन्छ हुन्छ, राम्रो आइरहेछ।
खिच्ने पछि हो त।
हाम्रो नरेन्द्र बाबुसँग थियो ठुलो लाइट।
होइन कसो कसो उता बस्ने।
ताली
अब हुँदाखेरि दही थियो भने यसो खुवाइखुवाइ गर्दा हुन्छ, छैन होला सक्यो।
यो उतै हो, हाम्रोमा यता होइन।
बस्ने अब
बसेको फोटो दुई चार स्टेप खिच्दिउ।
ल।
ल क्यामेराम्यान त फेरि मैले कहाँ कहाँदेखि ल्याएको छु सुने। ल बधाई। यहाँ चाहिँ ढोकभेट कार्यक्रम रहेछ।
यता पनि बुझ्यो।
काली दिदी यता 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 फर्किनु न। कहाँ भाग्नुहुन्छ तपाईँ? नभाग्नुहोस् न, भाग्नु हुँदैन क्या, डराउनु हुँदैन नि। यता फुपू, यता फुपू है, यता फुपू, फुपू अलग्गै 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 अलग्गै, जहिले पनि अलग्गै। अब उता को रह्यो? अब यतै छ। तिमी के पो पर्छौ?
म दिदी दिदी।
तिमी अब यता।
ओए मेरो पनि क्यामेरा पक्रिदेऊ, म पनि यसो यहीँनिर ढोकेकोलाई म त यस्तो
पर्छ। ओए निर्मली, ओए निर्मली,
म पनि अब
यता कान्छीलाई दिनु।
म पनि पो पर्छु त। दिदी नै मात्र छौँ नि यहाँ त, सबै बहिनी त छैन पो होला है।
भागी मान्छे भइसक्यो त अनि।
ऊ चाहिँ छुटेछ क्या अहिले।
मुख्य दिदी चाहिँ
त्यही त म अघिदेखि देख्थेँ।
त्यो भयो होइन। अनि को छ अर्को?
छुटाउँछु भएन यहाँ।
यता पनि
यता पनि पो त अर्को, यता छुटेछ नि त।
अनि
चिन्नु त पर्यो नि भोलि होइन, कहीँ बाटो भेट भने
को रह्यो बाँकी? ए कान्छी भाइ,
छोरीचेलीको आँखामा एउटा आँसु आउनु भयो न अलिक भन्नु यस्तो बोल्यो भने यस्तै हो जीवन भन।
यहाँ काकी पनि हुनुहुन्छ।
सरिसक्यो त त्यो भिडियोको ढोकेको यता चारिदिउँ न। कुन यो? यो ढोकेको चाहिँ सारी गर न, यहाँ गरिहाल न, सारी गर न।
सारी एरी होइन हौ, त्यहाँको चाहिँ सारी गरौँ न।
कुन चाहिँ ढोकेको? सुक्रे दाजु। यहाँ सबै दाजुभाइ छन्, हाम्रो काका हुनुहुन्छ।
दाजुभाइ मात्रै होला, भाइ त बहिनी त कमै होला यहाँनिर।
त्यो तिमी चाहिँ यस्तो ठाडोबाटै गरिदेऊ न नि।
साइनो छ त हाम्रो यहाँ, सामान भए पनि जे भए पनि हाम्रो त साइनो त छ त नि दाजुभाइ यसो। कोही सुक पर्यो बाँकी?
साने के भन्छ दाजु होइन?
उता हुँदैन।
ए उतै गर्छ त्यो त,
उतै हुन्छ। भाँडा भान्जा मात्रै हो कि हाम्रो चाहिँ। अब कोही रह्यो? बिस्नेनी बोजू रहेको छ
एकजना भाइ छ है, एकजना भाइ छ है भीमसेन, एकजना भाइ छ नि। के छ भाइलाई?
उहाँ त यहाँकै हो नि त।
केही पनि हुँदैन। ओइ मौसी
ए भयो, ए भयो।
यहाँ दिदी भेना
उसले चाहिँ नमस्ते गर्नुपर्छ अब।
नमस्ते गरेर दिदी भेना ढोक्नु पर्यो क्या।
दिदीलाई नमस्ते गर, भेनालाई
त्यही भएर पो कपाल काटेर राम्रो भएको रहेछ ढोक्नुकै लागि।
फुल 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 राख्नु, खुट्टामा ढोक्दै दिदीले अझ।
सिधैमा हुन्छ, फुल राखेर
खुट्टामा ढोक्दै, खुट्टैमा चेलीलाई। यता भेनालाई अलग्गै, भेनालाई अलग्गै है।
सानो है
सालो।
बिस्ने बोजू आउनु भएन।
फोन चाहिँ के गरेको छौ तिमीले? अघि फोन गरेको थिएँ। ए अँ हेर बिचरा त हाम्रो भाइ जाडो भइसकेछ। मैले अम्बक मलाई भने अरे।
जै यसो चिया खाउँ न पहिला।
होइन एकछिन त्यहाँ
खिच्ने पहिला, ल ल ल ल खिच खिच।
खिच खिच होइन काका। हो आज हो नि त, भोलि पर्सि पाउँदैनन् अनि।
त्यही र त।
यो खोलेर सार्दिनु न।
म निस्किनु पर्ने हो।
के खाएर जान्छु?
मासु हौ, सुँगुरको मासु।
पाएको छैन, अघि त्यतिकै थियो।
सुक्रे थिएन खाना खान खानु त, खाने खाना अलिक खाना त खाना। यसले खाना खान्छ अलिकति, म यसलाई खाना चाहिँ अलिक, म मासु खान्छु अलिकति।
होइन दाजु पाएको छैन हौ।
के के छैन अघि रेडी भएर कहिले पाकेर रेडी भइसक्यो।
ए हो।
देऊ न रबिनालाई खाना देऊ न।
होइन खाना खाइकन आएको म त।
पाहुना सबैले एकछिन, पाहुनाले एकछिन।
अँ सक्यो
तपाईँ आइकिन सुरु?
अँ म आइकिन सुरु भयो। अनि यता भिडियो सिडियो पनि बनाएँ, खुसी लाग्यो देखेँ पनि।
खुसी लाग्यो।
अनि माम खान्छु
ल खाना खाएर
म हाम्रै लागि धुइदिएको है केटाकेटीले। बधाई।
हजुर।
खैयो अनि पानी चाहिँ
यहाँ देऊ न त थोरै, यो दिदीले खाना खानु आएको हो भनौँ न। म चाहिँ त्यस्तै त्यस्तै भयो है, नरिसाउ है। त्यस्तो त्यस्तै त्यस्तै भयो नि। अनि के र यिनीहरूलाई अनि
फोन भेटेपछि त केही पो चाहिँदैन।
मसँग चाहिँ नरिसाउनु ल, खाइहाल्छु र जान्छु भन्दा चाहिँ।
नानी सुत्यो।
होइन होइन, दाजुले मागिदिनु भएको छ कि त्यो हात धोएर आएको भनेको दिदी भन्दैछु।
चिसोमा सुत भनेको आइराखेको।
भाउजू कि भाउजू भन्दा पनि सुन्नु भएन होइन, ठिक छ।
म
हाम्रो गफ सुने हाम्रो कुरा काट्छन् कि भनेर चुप्प लाग्नु भएको रहेछ क्या दाजु।
नानीसँग थिएँ कि होमवर्क गर्दै थियो, होमवर्क गर भनेको के को मान्छे।
एउटा किचन रहेछ, हामी चाहिँ यता पस्यौँ।
भाउजू कि भाउजू भनेको के हो?
दाजु म यहीँ लुक्छु ल।
एउटा गबिनार मैले किनेर ल्याइदिउँ भनेर अनि सल्लाह गरिरहेको थिएँ।
कुन पल्लोपट्टि अहिले तिम्रो
दाजु र मेरो चाहिँ फेरि स्पेसल छ नि त।
लु त्यो ऊ पर गएर खाला, ऊ पर मम्मीसँग गएर।
थाप्नु न, त्यहीँ राख्ने हो दाजु, त्यहीँ खाने।
यो चाहिँ गन्ध नचलाउन आउँ।
ल
यसले चाहिँ मलाई वाक्कै लाग्छ यो गन्धले।
होइन होला,
यहाँ त मान्छे पोल्दाले के बनाउनु?
छ्याउ।
ऊ त्यहाँ गएर बस्ने हो, ऊ त्यहाँ गन्ध नभन्ने मान्छे होइन।
अरूले खाए खाएनन्, हामीले चाहिँ खायौँ, जसै होस् होइन दाजु। त्यो मासु पोली पोली तुम्मा लु लाग्यो ल, म बस्नु।
एकछिन बसौँ न, एकछिन बसौँ न।
हजुर खाएँ कि म आज सन्चो छैन, ज्वरो आइरहेछ। अनि काका लु म गएँ ल, लु है लु बस्नुहोस्, बाई बाई,
ल काकी, ल काका खाना खाउँ न पहिला, लु आउनुहोस् त। लु काकीहरू नि खाना खाउँ पहिला।
धन्यवाद। ल है बाई बाई सबैलाई, सी you tomorrow दाजु। ल लाग्यौँ ल दाजु, ल है काका बाउहरू सबै बस्नुहोस् ल। होइन मलाई ज्वरो आइरहेछ र नि, सिँगा तान्दै। ल बहिनी भाइ लु सबैजना बस्नुहोस् ल, लु भेट्दै गरौँ ल। अलिक सन्चो छैन र गएँ लु लु है बाई बाई। दाजु दाजु, अब हामीले चाहिँ तपाईँहरूलाई आजको माघे बिहे पनि देखायौँ। माघे बिहे अरे सिँगान तान्दै हेर न। आज चाहिँ आजको मग्नी देखायौँ। अब भोलि लानुहुन्छ अरे। अनि तपाईँहरूले पनि कति कुरा भिडियोमा थाहा पाइसक्नुभयो होला। अब दाजु र म घर जान्छौँ। अघि आउँदा चाहिँ हिँड्दै हिँड्दै आएको थियौँ, अब जाँदा चाहिँ हामी बाइकमा जान्छौँ अरे। वीरेन तुम्बाले ए बाइक छोडेर जानुभएको छ अरे। दाजु र म जाने भयौँ। अनि यहाँदेखिको ओह्रालो बाटो छ एउटा बाटो चाहिँ कहाँ भने इलाकाको, तर इलाकाको बाटो राम्रो छैन, सलेरदेखि हिँड भन्नुहुँदैछ दाजुले।
होइन यताबाट जान्छौँ इलाकाको बाटो।
ए सलेरदेखि जाँदिनँ म, बरु हिँड्दै जान्छु भन्ने कुरो आयो कि पर गणेश ए गणेश अरे माथि अमरपुरदेखि जाउँ ल भनेको। हामी इलाकादेखि नै जाने भयौँ। राम्रो कुरा, भाग्यमानीको भूतै कमारो भन्ने चाहिँ यो हो। सबैभन्दा अगाडि खानु पायौँ, हिँडी धन्दा पनि नसकाई यस्तो पनि छ हौ भन्नु न।
तर यस्तो मासु पुरा
हामीले चाहिँ बाइक भेट्यौँ। अब यहाँदेखि जान्छौँ हामी घरतर्फ। छुटौँ दाजु?
अब यो चाबी उता फाल्दैन हौ, यहाँबाट चाबी फाल्दैन,
हजुर पुऱ्याउनु न तपाईँ।
यहाँदेखि म पर फालिदिन्छु होइन।
होइन त्यसो नगर्नु भरे कहाँ उछिटिन्छ।
किन सोच्नुहुन्छ
तुम्बा
वीरेन दाई?
तुम्बा ला
वीरेन दाई चाबी माथि फाल्दैछु ल, छतमा, छतमा छ।
सुन्नुभयो कहाँदेखि माथि क्याप्चर भएको हुन्छ है दाजु। ल त्यहाँ फ्याँक्नु चाहिँ भयो, पुग्यो नि होइन। ल दाजु जानु, म पनि गएँ दाजु। आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। मैले पनि एकदम इन्जोय गरेँ। यो चाहिँ सडनली त्यो के भन्छ प्लानिङ नभई भएको कुरा हो नि त। अनि अब एक्कासी त्यहाँ गएँ अनि त्यस्तो भयो, खुसी छु म एकदमै। अनि बहिनीको बिहेको लागि चाहिँ अहिले नै के भन्छ ह्याप्पी म्यारिज लाइफ। अहिले नै यो भिडियोदेखि त्यहाँ चाहिँ अब यतै हल्लाले केही गर्नु पाइनँ अनि खाएँ केही काम सकाइनँ। भोलि पर्सि बिहे बाँकी नै छ, त्यतिखेर नै सघाउने छु। अनि एकदम राम्रो होस् जिन्दगी, दाम्पत्य जीवनको शुभकामना भन्दै म चाहिँ यो दिन अनि यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। Thanks for watching.